ओलीजीलाई पटक पटक यी कुराहरू राखेँ। तपाईँ र म दुईजना काङ्ग्रेसलाई भेटौँ, सभामुख तपाईँको छ, एमालेको छ, राष्ट्रिय सभाको अध्यक्ष एमालेको छ, प्रधानमन्त्री म छु, पहिलो दल काङ्ग्रेस छ, तपाईँ र म गएर काङ्ग्रेसलाई भेटौँ र राष्ट्रपतिको उम्मेद्वार तपाईँहरूले दिनुहोस्, हामी तपाईँलाई समर्थन गर्छौँ भनौँ। त्यसले मुलुकको अहिलेको प्रतिकूलतालाई, संविधानको रक्षालाई, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणलाई, मुलुकको अर्थतन्त्रमा आएको नकारात्मक प्रवृत्तिलाई, ऋणात्मक अर्थतन्त्रलाई उकास्नुको लागि देशको जनतालाई एउटा हौसला प्रदान गर्नको लागि ठूलो एउटा आधार बन्छ, ठूलो एउटा ताकत बन्छ। त्यसका लागि मैले प्रस्ताव राखेँ। ओलीजीले मान्नु भएन र नमान्नु भएको शब्द भन्नुभएको छ उहाँले, त्यो शब्द आज म भन्दिनँ। अहिले सार्वजनिक गर्नुपर्ने बेला भएको छैन, समय आएको छैन। अत्यन्त तिक्ततापूर्ण शब्द काङ्ग्रेसका बारेमा बोलेर यसकारण म काङ्ग्रेसलाई राष्ट्रपति समर्थन गर्न सक्दैन भनेर उहाँले भन्नुभएको छ। यो सबै कुरा अगाडि बढ्दै जाँदा राष्ट्रपति उपराष्ट्रपति चुनाव सकिएपछि अनि हामीले जे तरिकाले अगाडि बढ्न सहमति भएका छौँ त्यसको परिणाम आएपछि फेरि कर्णाली प्रदेश सुर्खेतमा आएको बेलामा शक्तिजी र म हामी पटक पटक जनार्दनजी हामीसँगै आउनुछौँ पनि त्यति बेलामा त्यो दिन भनेको कुरा कहिले भन्ने भनेर सोध्दा त्यो दिन म भन्छु, परिणाम सबै आइसकेपछि। यसरी यो परिस्थितिको निर्माण भयो र कंग्रेस माओवादीको बीचमा, कंग्रेस माओवादी एकीकृत समाजवादीको बीचमा, कंग्रेस माओवादी समाजवादी र जनता समाजवादीको बीचमा विभिन्न प्रकृतिका विश्वासको वातावरण बनाउने, फेरि विश्वासलाई कसैको जालले, कसैको धोकाले, कसैको विश्वासले तलमाथि नहुने खालको विश्वासको निर्माणको जग बलियो बनाउँदै बनाउँदै त्यो विश्वास बनिसकेपछि मात्रै सम्माननीय प्रधानमन्त्रीले 12 8 दललाई बोलाएर काङ्ग्रेसलाई राष्ट्रपतिको उम्मेद्वार प्रस्ताव गर्नुभएको छ। त्यसलाई विमलाजीले भनेको कुराको सन्दर्भ मैले जोडेँ। हामी 5 वर्ष यसलाई लिएर जान्छौँ। कुनै पदका कारणले, पद कसले पाउने कसले नपाउनेका कारणले यो मिसन संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्रको शुद्धिकरण, शान्ति प्रक्रियालाई पूर्णता बनाउने र मुलुकको आर्थिक उन्नति र मैले के भने कुनै बेलामा नेकपा माओवादीका अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले ओलीजीको 3.5 वर्षको संगतले मलाई ज्ञान प्राप्त भयो, त्यसकारण म यो नयाँ परिस्थितिमा आएको भनेर भन्नुभएको थियो। अब अहिले काङ्ग्रेसको सभापति हामी काङ्ग्रेसलाई त्यही विश्वासघात र धोकाले ठूलो ज्ञान प्राप्त भएको छ और त्यो कुरा सदाको लागि बन्द भएको छ। ती दुईटा घटनाले तपाईँ र हामी एक ठाउँ उभिनौँ भने मूल रूपमा शान्ति प्रक्रियाको नियोको रूपमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र माधवजीले नेतृत्व गर्नुभएको नेकपा एमाले, आज उहाँ नेकपाको एकीकृत समाजवादीको अध्यक्ष हुनुहुन्छ। यसरी यो शान्ति प्रक्रियालाई बोकेर मुलुकलाई रक्तपातबाट, मुलुकलाई ठूलो सङ्घ जनधनको क्षतिबाट जोगाएर 12 बजे शान्ति सम्झौता मार्फत संविधान सभाबाट संविधान बनाएको सारा कुरालाई बोक्ने, यसको रक्षा गर्ने पटक पटकको परीक्षण विभिन्न दल र नेताहरूबाट भयो। अब हामी एक ठाउँ नउभिने हो भने संविधान पनि रहँदैन, संघीय लोकतान्त्रिक गणतन्त्र पनि रहँदैन, मुलुकको शान्ति प्रक्रिया पूर्णता हुने काम पनि रहँदैन। यी सबै नरहनु भनेको नेपाल बहुआयामी गृहयुद्धमा जाने, नेपालीले धान्न नसक्ने हिंसा हुने, नेपालीले धान्न नसक्ने हिंसाको परिणाम भनेको व्यवस्था संविधान परिवर्तनको कुरा होइन, मुलुकको भौगोलिक अखण्डता, मुलुकको राष्ट्रिय सुरक्षा, मुलुकको राष्ट्रियतामाथि नै प्रतिकूल अवस्था सिर्जना हुन सक्ने कुरामा एकमत भएर यसबाट मुलुकलाई जोगाउने, नेपाली जनतालाई जोगाउने संकल्पसहित एउटा नयाँ विश्वासको जग निर्माण भएको छ। त्यही विश्वास जगबाट लामो समय यात्रा गर्ने गरी मूलत दुवै पार्टीको प्रमुख नेताहरूमा आएको ठूलो महसुसीकरण र त्यसमा एकीकृत समाजवादीका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालजी, त्यसपछि जनता समाजवादीका उपेन्द्र यादवजी लगायत अरू नेताहरू समेतलाई जोडेर एउटा बलियो आधार, बलियो विश्वास, बलियो जगको आधारमा हामी अगाडि बढेका छौँ। मैले दोहोऱ्याएर भने पदको कारणले भत्किएको गठबन्धन अब कहिले पनि पदको कारणले नभत्किने संकल्पसहित एजेन्डा मिलेका पार्टीहरू एक ठाउँमा बसेका छौँ। त्यही एजेन्डा संविधानको रक्षा, संघीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण, त्यसको कार्यान्वयन र शान्ति प्रक्रियालाई पूर्णता दिएर नेपाललाई स्थायी शान्तिमा रूपान्तरण गर्दै, परिवर्तन गर्दै त्यसैको जगमा तीव्र गतिमा मुलुकको आर्थिक उन्नति प्रगति गर्दै नेपाली जनतालाई, नेपाल राष्ट्रलाई एउटा सबल र आर्थिक सम्पन्नतामा अगाडि बढेको राष्ट्रको रूपमा उभ्याउने संकल्पसहित हामी एक ठाउँमा आएका छौँ। नेताहरू एक ठाउँमा आउनुभएको छ, पार्टी हामी एक ठाउँमा आएका छौँ। त्यसैले यही मूल आशयका साथ हामी अगाडि बढ्नु छ। यो चिजलाई सबै पार्टी।